एमाले अध्यक्ष ओली आइतबार प्रधानमन्त्रीमा नियुक्त भई शपथ लिने। माओवादी अध्यक्ष प्रचण्डले पाएनन् संसदमा विश्वासको मत। फाइल खोलिएको 24 घण्टामा सरकार ढालिएको राजसभा सभापति लामिछानेको आरोप। कास्कीमा परेको अविरल वर्षाका कारण 11 जनाको मृत्यु, देशभरमा भने 103 को मृत्यु। र ब्याडमिन्टनका प्रिन्स ओलम्पिकको कठिन समूहमा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 29 गते शनिबार, आषाढ शुक्ल पक्षको सप्तमी तिथि, तदनुसार 2024 जुलाई महिनाको 13 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ प्रधानमन्त्रीको नियुक्ति र शपथ आइतबार गर्ने तयारी गरेका छन्। संसदको पहिलो दल कङ्ग्रेसका 88 र आफ्नो दल एमालेका 77 गरी 165 सांसद सहित शुक्रबार प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओलीले दावी गरिसकेका छन्। ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार प्रधानमन्त्रीमा नियुक्त गर्ने तयारी रहेको राष्ट्रपतिको कार्यालय स्रोतले जनाएको छ। कङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले पनि राष्ट्रपतिले केपी ओलीलाई आइतबार नियुक्त गर्न सक्ने बताए। नयाँ प्रधानमन्त्रीको शपथ आइतबार नै हुनेछ। शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल पदमुक्त भएपछि राष्ट्रपति पौडेलले संविधानको धारा 76(2) बमोजिम बहुमतको सरकार गठनका लागि आह्वान गरेका थिए। 16 गते एमाले अध्यक्ष ओलीले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई साथ लिएर राष्ट्रपतिको कार्यालय शीतल निवास पुगेर प्रधानमन्त्रीमा दावी पेश गरेका थिए। प्रतिनिधि सभामा विश्वासको मत नपाएपछि पुष्पकमल दाहाल प्रधानमन्त्रीबाट पदमुक्त भएका छन्। दाहालले सरकारको नेतृत्व गरेको 18 महिनाको अवधिमा शुक्रबार पाँचौं पटक संसदबाट विश्वासको मत लिएका थिए, तर उनले प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न सकेनन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा उपस्थित 258 मध्ये दाहालको पक्षमा 63 मत मात्र पर्यो। प्रधानमन्त्री बन्नका लागि आवश्यक 138 मत प्राप्त नभएपछि उनी पदमुक्त भएका हुन्। उनको विपक्षमा 194 मत पर्यो। मत दिन्न भन्नेमा एक मत परेको थियो। 18 महिनामा एमालेसँग 2 र कङ्ग्रेससँग एक पटक गरेर 3 पटक गठबन्धन बदलेका प्रधानमन्त्री दाहालले कङ्ग्रेस र एमाले बीच सत्ता साझेदारीका लागि 7 बुँदे सहमति भए पश्चात विश्वासको मत लिन शुक्रबार प्रतिनिधि सभामा उपस्थित भएका थिए। संसदका दुई ठूला दलबीच संविधान संशोधन लगायतमा सरकारको नेतृत्वमा आलोपालो गर्ने गरी असार 17मा 7 बुँदे समझदारी भएपछि सरकारमा सहभागी एमाले र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले समर्थन फिर्ता लिएका थिए। त्यसपछि अल्पमतमा परेका दाहालले राजीनामा नदिएर संवैधानिक सुविधा बमोजिम विश्वासको मत लिएका हुन्। यसअघि आलोपालो कङ्ग्रेस र एमालेको समर्थनमा 4 पटकसम्म विश्वासको मत प्राप्त गर्न सफल दाहाल यसपटक भने असफल भए। उनले कङ्ग्रेस एमाले संविधानलाई चलाउन खोजेकाले त्यसको प्रतिवादको मत दर्ज गराउन विश्वासको मतको प्रक्रियामा प्रवेश गरेको प्रतिनिधि सभामै बताए। विश्वासको मतको प्रस्ताव राख्ने क्रममा दाहालले बहुमत प्राप्त गर्ने सम्भावना नरहँदै पनि आफूले राजीनामा नदिई विश्वासको मत लिने प्रक्रियामा जानुको कारण खुलाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले वामपन्थी आन्दोलनको भावुक बहकाउमा नै आफूले नेकपा एमालेसँग गठबन्धन गरेको बताएका छन्। तर आफू एमाले अध्यक्ष केपी शर्मा ओलीको लामा लामा मिठा र भरोसापूर्ण संवादहरूबाट अल्मल्याइएको सुनाए। प्रतिनिधि सभा बैठकमा विश्वासको मत माग्दै प्रधानमन्त्री दाहालले नेपाली कङ्ग्रेसलाई धोकाबाट बच्न सुझाव पनि दिएका छन्। तेज गतिमा सरकार चलाएर लोकतन्त्रप्रति जनताको भरोसा बढाउने हुटहुटी र अलिअलि वामपन्थी आन्दोलनको भावुक बहकाउले नै आफूलाई एमाले सहितको गठबन्धनमा लागेको उनले बताए। सरकारको गियर परिवर्तनका लागि एमालेसँगको ठिकै बाटो हो भन्ने मानेको पनि उनले सुनाए। यसको नैतिक जिम्मेवारी लिन तयार रहेको भन्दै उनले नयाँ सत्ता समीकरण बनाइरहेकाहरूलाई आपसी अनुभव अप्रिय नहोस् भन्ने शुभकामना पनि दिए। जनताका अधिकार खोज्ने विषय दिमागबाट निकाल्न भन्दै उनले अधिकार उपभोग गरिसकेको जनताको उपलब्धि खोज्न सजिलो नहुने पनि उनले बताएका छन्। प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेर प्रधानमन्त्रीबाट पदमुक्त भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर बालुवाटारबाट बाहिरिएका छन्। विश्वासको मत प्राप्त नभए लगत्तै संसद भवनबाट बाहिरिएका दाहाल राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास पुगेका थिए। राष्ट्रपति पौडेलको सचिवालयका अनुसार दाहालले राष्ट्रपति पौडेललाई आफूले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेको जानकारी गराएर फर्किएका हुन्। शीतल निवासबाट फर्किएका दाहालले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छाड्दै आफ्नो निवास खुमलटार पुगेका छन्।
कंग्रेस र एमाले मिलेर सरकार गठन गर्दा संविधान संशोधन समेत गर्ने सहमति भएको उल्लेख गर्दै कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले संविधानका मूल तत्त्वलाई कमजोर नगरिने बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले राखेको विश्वासको मतको प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै लेखकले संविधान संशोधनबारे गलत भाष्य स्थापना गर्न खोजिएको पनि बताए। लेखकले आगामी दिनमा प्रमुख प्रतिपक्ष र प्रतिपक्ष कमजोर नहुने बताएका छन्। संसदका पहिलो र दोस्रो दल मिलेर सरकार गठन गर्दा प्रतिपक्ष भने कमजोर नहुने लेखकको भनाइ छ। आगामी दिनमा प्रतिपक्ष बलियो नै हुने लेखकको भनाइ थियो। उनले माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रमुख प्रतिपक्षी दलका सशक्त नेता हुने विश्वास रहेको बताए। कंग्रेस र एमाले मिलेर लोकतन्त्र कमजोर नहुने पनि लेखकको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कंग्रेस एमालेबीच भएको सहमति संविधान जोगाउन नभएको बताएका छन्। विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमाथि संसदमा भएको छलफलमा गृहमन्त्री समेत रहेका लामिछानेले रातिमा भएको सहमति शङ्कास्पद भएको बताएका हुन्। जब अनुसन्धानको सुई कसैको ढोकामा ढकढक्याउन गयो तब कंग्रेस र एमालेलाई संविधानको चिन्ता लागेको उनले बताए। ठूला दलहरू मिल्दा लोकतन्त्रलाई असर गर्ने त होइन भन्ने चिन्ता रहेको समेत उनले बताए। लामिछानेले कंग्रेस र एमालेबीच 17 असारको मध्यराति भएको सहमति शङ्कास्पद रहेको टिप्पणी गरे। मध्यरातमा व्यापारीको घरमा भएको सहमतिलाई राष्ट्रिय सहमतिको नाम दिनुपर्ने कारण उनले खोजेका छन्। यसैबीच लामिछानेले भ्रष्टाचारको फाइल खोलेको 24 घण्टामा सरकार ढालिएको बताएका छन्। वर्तमान सरकार ढल्नुमा बच्चा बच्चालाई जानकारी भएको लामिछानेले दावी गरे। बेचन झा र प्रतीक थापा पक्राउ परेसँगै सरकार ढालिएको उनको दावी छ। चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालबाट शुक्रबार बिहान 3:30 त्रिशुलीमा दुईवटा डिलक्स बस खसेका थिए। काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स नदीमा खसेका हुन्। तर लामो समयको खोजी गर्दा पनि बस र यात्रुको अवस्था पत्ता लागेको छैन। खोजी कार्यमा सेना र सशस्त्र प्रहरीका 28 जना गोताखोर परिचालन गरिएको छ। त्रिशुलीको तीव्र बगेका कारण खोजीमा समस्या भएको डीआईजी विष्णु केसीले बताएका छन्। नारायणगढ मुगलिन सडक खण्डमा ठूलो पहिरोले दुईवटा बस बगाएर त्रिशुलीमा लगेको खोजीमा संलग्न सुरक्षा अधिकृतहरूले बताएका छन्। घटनास्थल नजिकै वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको एन्जल डिलक्सको पर्दा र बच्चाको ट्र्याकसुट भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी बेसराज रिजालले बताएका छन्। दुईवटा बसमा सवार कम्तीमा 55 यात्रुको अवस्था अज्ञात छ। त्रिभुवन विश्वविद्यालयको शैक्षिक क्यालेन्डर त्रिवी प्राज्ञिक परिषद स्थायी समितिले स्वीकृत गरेको छ। त्रिवीको शैक्षिक क्यालेन्डर अनुसार परीक्षा भएको 90 दिनभित्र नतिजा सार्वजनिक हुने भएको छ। मङ्सिर 2081बाट पढाइ सुरु हुने र अन्तिम सेमेस्टरको नतिजा कार्तिक 2085 तेस्रो हप्ताभित्र नतिजा सार्वजनिक हुने भएको छ। क्यालेन्डर अनुसार प्रथम सेमेस्टरको भर्ना आवेदन साउन दोस्रो हप्तादेखि भदौ दोस्रो हप्तासम्म हुनेछ। यस्तै जेठ 2084 को तेस्रो हप्तादेखि पढाइ हुने पाँचौं सेमेस्टरको भदौ तेस्रो हप्ता र नतिजा कार्तिक चौथो हप्तामा, मङ्सिर दोस्रो हप्तादेखि पढाइ सुरु हुने छैटौं सेमेस्टरको परीक्षा फागुन दोस्रो हप्तामा, नतिजा 2085 वैशाखको तेस्रो हप्तामा सार्वजनिक हुने र 2085 जेठको दोस्रो हप्ताबाट पढाइ सुरु हुने अन्तिम सेमेस्टरको परीक्षा भदौ तेस्रो हप्ता र कार्तिक दोस्रो हप्तामा नतिजा सार्वजनिक हुनेछ। भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा फसेको बुद्ध एयरको जहाज निकालिएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जहाज प्राविधिक टोलीले सफलतापूर्वक निकालेको जानकारी दिएका छन्। बुद्धको उडान नम्बर 805 जहाज 9NAOC काठमाडौँबाट भैरहवा पुगेको थियो। 9:03 जाँदा भैरहवा विमानस्थलमा अवतरण गरेको यो जहाज धावन मार्गको आधा पुग्दा अधिक वर्षा हुँदा हाइड्रोप्लानिङका कारण जहाज चिप्लिन पुगेको बुद्ध एयरले जनाएको छ। यस्तो घटना बिरलै हुने कम्पनीको भनाइ छ। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा बाढी पहिरो लगायतमा भएको विपदका घटनामा 103 जनाको मृत्यु भएको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 1 जना, कोशी प्रदेशमा 19 जना, मध्य प्रदेशमा 5 जना, बागमती प्रदेशमा 6 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 7 जना गरी 103 जनाको मृत्यु भएको हो। काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 31 जना, मध्य प्रदेशमा 8 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 28 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 15 जना र सुदूरपश्चिम प्रदेशमा 11 गरी 109 जना घाइते भएका छन्। कोशी प्रदेशमा 41 र गण्डकी प्रदेशमा 12 जना गरी 53 जनाको उद्धार गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले उपप्रधान तथा गृहमन्त्रीको पदबाट रवि लामिछानेको विदाई कामै नगरी हुन लागेको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा राप्रपाका प्रमुख सचेतक शाहीले गृहमन्त्रीलाई सरकार ढल्नुको गलत भाष्य बनाउने प्रयास नगर्न समेत सुझाव दिए। गृहमन्त्री लामिछानेले सुशासन भन्ने गरेको तर काम भने नगरेको शाहीले बताएका छन्। लामिछानेको भाषण सुनेपछि अझै जीवी राई पक्राउ पर्ने आशा राखेको शाहीको भनाइ थियो। नेकपा एमालेका सचिव समेत रहेका सांसद योगेश भट्टराईले आगामी दिनमा दलित, महिला र मधेसको नाममा फेरि आन्दोलन गर्ने प्रयत्न सफल नहुने बताएका छन्। उनले संविधान संशोधन मार्फत अग्रगमनको बाटोमा जाने बताए। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले राखेको विश्वासको मतका लागि प्रस्तावमाथिको छलफलमा बोल्दै भट्टराईले संविधान संशोधन सबैको सहभागितामा अग्रगमनका लागि गरिने धारणा व्यक्त गरे। अविरल वर्षापछि कास्कीमा पहिरो जाँदा 11 जनाको मृत्यु भएको छ। लामो समय वर्षापछि कास्कीमा कतै कटान भएको छ भने घरमाथिबाट आएको पहिरो जाँदा 11 जनाको ज्यान नै गएको छ। अविरल वर्षाले पहिरो जाँदा कास्कीमा एक घरका 7 जनाको मृत्यु भएको छ। पोखरा 19 पुरनचौरमा एकै परिवारका 7 जनाको मृत्यु भएको हो। गैराती 10:10 पछि कुलबहादुर परियारको घरमा पहिरो खसेको थियो। मृत्यु हुनेमा 46 वर्षीय कुलबहादुर परियार, 43 वर्षीय मनुकुमारी परियार, 85 वर्षीय लक्ष्मीमा परियार, 15 वर्षीय प्रसन्ना परियार रहेका छन्। माइत पुगेकी कुलबहादुरकी छोरी 20 वर्षीय प्रभा परियार र ज्वाइँ 25 वर्षीय अस्मित परियारको पनि मृत्यु भएको छ। घटनास्थलबाट पोखरा 19 तल्लाको टारी बस्ने 56की राधिका परियारको पनि मृत्यु भएको छ। पहिरोमा परेर 31 वर्षीय कुमार परियार र 17 वर्षीय पवन परियार घाइते भएका छन्। पवन कुलबहादुरका छोरा हुन्। उनी भागेर बाँच्न सफल भएको स्थानीयले बताएका छन्। यसैगरी पोखरा 32 को चैनपुरमा पहिरोले घर पुरिँदा 3 जनाको मृत्यु भएको छ। स्थानीय आरती ओझाको घर पहिरो पुरिँदा 18 वर्षीय अनिता ओझा, 11 वर्षीय अनुष्का ओझा र 9 वर्षीय प्रतीक सुवेदीको मृत्यु भएको छ। यस्तै कास्कीको मादी गाउँपालिका वडा नम्बर 11 मा पहिरोमा पुरिएर 80 वर्षीय माइती कुमारी गुरुङको मृत्यु भएको छ। उनका छोराको सकुशल उद्धार भएको छ। मृत्यु भएका सबैको शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमपछि आफन्तलाई बुझाइएको छ। कास्कीमा असार महिनामा मात्रै विपदबाट 13 जनाको मृत्यु भएको छ भने गण्डकी प्रदेशमा अहिलेसम्म 42 जनाले ज्यान गुमाएका छन्। नेपाली ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालले पेरिस ओलम्पिक 2024 अन्तर्गत ब्याडमिन्टनको समूह चरणमा विश्व नम्बर 2 डेनिस खेलाडी भिक्टर एक्सेलसेनसँग खेल्ने भएका छन्। वर्ल्ड ब्याडमिन्टन फेडरेसन BWFले शुक्रबार सार्वजनिक गरेको ड्र अनुसार प्रिन्स समूह पीमा परेका छन्। यस समूहमा प्रिन्स र भिक्टर एक्सेलसेनसँगै आयरल्यान्डका नाथ नुगन तथा इजरायलका मिसा जिबेरमान पनि रहेका छन्। प्रिन्सले ब्याडमिन्टनको पुरुष सिङ्गल्समा प्रतिस्पर्धा गर्दैछन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।